Good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद फेरि उपस्थित भएको छु एउटा नयाँ टपिक लिएर। त म आज फेरि तपाईँहरूलाई एउटा नयाँ सब्जेक्ट चोइसको बारेमा बताउन गइरहेको छु, निर्णयको बारेमा बताउन गइरहेको छु। म तपाईँलाई एउटा क्वेसन सोध्छु, के तपाईँलाई के लाग्छ एउटा सफल व्यक्ति र असफल व्यक्तिमा के फरक हुन सक्छ? तपाईँ सायद भन्न सक्नुहुन्छ एउटा सफल व्यक्ति हुन सक्छ ऊ धनी घरमा जन्मियो, ऊ राम्रो शिक्षा लियो, ऊ राम्रो पढ्यो, ऊ उच्च शिक्षा लियो, सायद त्यसैले होला सफल हुन्छ। तर होइन, धनी मान्छेहरू कति तपाईँको आँखाको सामने हेर्नुभएको छ, धनी मान्छेहरू पनि गरिब भएको छ र गरिब मान्छे पनि धनी भएको छ। तपाईँ धनी घरमा जन्मिनु भयो या गरिब घरमा जन्मिनु त्यो मेटर गर्दैन। मेटर गर्छ तपाईँ साना साना कुरा तपाईँ आफ्नो लाइफमा के चोइस गर्नुभएको छ, के निर्णय लिनुभएको छ, के बन्ने निर्णय लिनुभएको छ, के चोइस गर्नुभएको छ, त्यो नै सबभन्दा इम्पोर्टेन्ट हो। यो संसारमा हेर्नुहोस्, यो संसारमा एउटा मात्रै कन्ट्रोल गर्न सकिन्छ, त्यो हो आफ्नो चोइस। तपाईँ चोइसलाई आफ्नो कन्ट्रोलमा गर्न सक्नुहुन्छ, अरू केही होइन। तपाईँ चाहनुहुन्छ भने तपाईँ अफिसबाट आएर सोफामा बसेर टिभी हेर्न सक्नुहुन्छ, या तपाईँ चोइस एउटा निर्णय गर्नुहुन्छ भने सोफाबाट आएर गएर तपाईँ जिम गर्न सक्नुहुन्छ। यो तपाईँको चोइस हो। तपाईँ कुन चोइस लिनुहुन्छ? तपाईँ चाहनुहुन्छ भने तपाईँ साना साना कुरामा आफ्नो फ्यामिलीसँग, आफ्नो श्रीमतीसँग झगडा गरेर रिसाएर तपाईँ बाहिर जान सक्नुहुन्छ। यो तपाईँको चोइस हो कि तपाईँ फेरि उसलाई माया गरेर अँगालो मारेर या फ्यामिलीसँग राम्रो कम्युनिकेसन गरेर फेरि सम्बन्ध बढाउनुहुन्छ। यो तपाईँको चोइस हो। यो साना साना चोइसले तपाईँको जीवनमा प्रभावित गर्छ, तपाईँको लाइफमा प्रभावित गर्छ। तपाईँको चोइस हो। तपाईँ चाहनुहुन्छ भने स्वस्थ बन्न सक्नुहुन्छ, तपाईँ चाहनुहुन्छ भने तपाईँ बिमारी भएर बस्नुहुन्छ। यो तपाईँको चोइस हो। तपाईँको लाइफ तपाईँको चोइसमा छ। एउटा सानो बच्चाले एउटा सानो चरा समातेर मलाई भन्छ, अङ्कल अङ्कल भन्नुहोस् यो चरा मरेको छ कि बाँचेको छ? दुईटा हाती पछाडि गरेर मलाई सोधेछ। मैले भने, बाबु अगर मैले भने यो चरा मरेको छ भने तिमी हात खोलिदिन्छौ, चरा उडेर गइहाल्छ। अगर मैले भनौँ कि यो चरा बाँचेको छ भने तिमी जोडले हातले दाबेर उसलाई मारिदिन्छौ, भन्छौ कि ल हेर्नु त यो चरा त मरेको छ। यो चराको लाइफ तिम्रो हातमा छ, त्यस्तै हाम्रो लाइफ पनि हाम्रो हातमा छ। हामी के गर्न चाहन्छौँ यो हाम्रो चोइस हो। हाम्रो राम्रो बन्ने, सफल हुने कि असफल हुने यो हाम्रो हातमा छ। तपाईँ दिनभरि रक्सी खाएर रोडमा बस्नुभयो भने तपाईँलाई कसैले हेल्प गर्दैन। यो तपाईँको हातमा छ कि तपाईँ रोडमा बसेर अथवा दिनभरि रक्सी खाएर नराम्रो काम गरेर तपाईँ त्यतिकै बिताउनुहुन्छ कि राम्रो काम गरेर समाजसेवा गरेर आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवारको लागि राम्रो काम गरेर समाजको लागि, देशको लागि राम्रो काम गरेर अमर बन्न चाहनुहुन्छ। यो तपाईँको चोइसको कुरा हो। म तपाईँलाई एउटा कहानी भन्छु। त्यो कहानी तिनजनाको, एउटा पप्पू, बब्लु र गोलुको कहानी भन्छु। पप्पू जुन काम गर्दै थियो त्यही काम गर्दैछ, किनभने उसलाई लाग्छ यही काममा म सुखी छु, ह्याप्पी छु र म प्रसन्न छु। र कहिलेकाहीँ ऊ सरकारलाई कम्प्लेन गर्छ। पहिले ऊ गिर्जा बाबुलाई कम्प्लेन गर्थ्यो, अहिले ऊ बाबुराम भट्टराई, ओली अनि अरू नेताहरूलाई कम्प्लेन गर्छ कि यिनीहरू सबै नेताहरू आउँछ सबै काने चिरेको, सबै जुन पनि जोगी आयो काने चिरेको, सबै नेता घुसखोरै छ। बब्लु चाहिँ अलिक डिफ्रेन्ट टाइपको छ। ऊ एउटा लिस्ट बनाउँछ, ऊ आफ्नो सुधारहरू गर्छ, आफूलाई चेन्ज गर्छ। ऊ सधैँ सुत्नुभन्दा अगाडि 10 पेजको बुक पढ्छ। कुन कस्तो बुक? आफ्नो पर्सनालिटीको बारेमा र आफ्नो नलेजको बारेमा, आफ्नो जुन फिल्डमा छ त्यसको बारेमा उसले सधैँ 10 पेज मात्रै बुक पढ्छ। सेकेन्ड, ऊ हरेक दिन अफिस जाँदाखेरि त्यो जाने बाटोमा जुन खर्च हुन्छ, एक्सपेन्ड गर्छ ऊ आधी घन्टा, त्यो एक्सपेन्ड टाइममा उसले मोटिभेसन भिडियो हेर्छ। कस्तो खाले? मेरो मोटिभेसन, नेपाली मोटिभेसन टिप। तपाईँ थिच्नुभयो भने विनोद शाह नेपाली मोटिभेसन टिप्स मेरो भिडियो आउँछ, त्यो भिडियो हेर्छ। हरेक शनिबार ऊ रमाइलोसँग आफ्नो फ्यामिलीसँग बिताउँछ। र अर्को, ऊ हरेक कस्टमरहरूलाई, क्लाइन्टहरूलाई कल गरिरहन्छ। हरेक दिन दुईवटा क्लाइन्टलाई, कस्टमरहरूलाई कल गर्छ।
कि मेरो यस्तो यस्तो प्रडक्ट छ, मेरो प्रडक्ट यस्तो यस्ता छ, नयाँ नयाँ अफर आएको छ, के तपाईँको माल पठाइदिउँ भनेर ऊ हरेक दिन गर्छ। तर तेस्रो नम्बरमा गोलु अलिक डिफ्रेन्ट छ। अब गोलुको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। गोलु अलिकति डिफ्रेन्ट छ। त्यो चाहिँ अफिसबाट आएर टिभी हेर्ने गर्छ, बेलुका सधैँ टिभी हेर्ने गर्छ, ऊ बुक पढ्दैन। ऊ सधैँ साथीहरूसँग जाँदाखेरि उसले कुराहरू मात्रै गर्ने गर्छ, मोटिभेसन भिडियो हेर्दैन। ऊ बेलुका बेलुका अलिकति जाँड अलिक बढी खान थालेको छ, जसले गर्दाखेरि बिहान उसलाई उठ्न अप्ठ्यारो भइराखेको छ, जसले गर्दाखेरि ऊ एक्सर्साइज गरिराखेको छैन। अब तिनैजनाको कहानी सेम गइराखेको छ।
3।
5 महिनासम्म तिनैजनालाई केही फरक भएन, तर 10 महिनामा बब्लु अलिक फ्रस्ट्रेट हुन थाल्यो। उसलाई केही पोजिटिभ चेन्ज भएको फिल भएन। तर पनि बब्लुले आफ्नो दैनिक क्रियाकलाप, आफ्नो मोटिभेसन सुन्ने, बुकहरू पढ्ने, अनि त्यसपछि आफ्नो कस्टमरलाई, आफ्नो क्लाइन्टलाई कल गर्ने, यो दैनिक क्रियाकलापहरू गर्न थाल्यो। अचानक 27 महिनामा अचानक केही फरक भयो तिनैजनामा। फाइनली 31 महिनामा तिनैजनाको फरक भइसकेको थियो। पप्पु पहिलेभन्दा बढी कम्प्लेन गर्न थाल्यो र अल्छी उद्देश्यहीन भएर ऊ निराश भइसकेको थियो। त्यसै गरी गोलु अलि बढी ऊ जिम मिस गरेर, क्लाइन्टलाई कल नगरेर, ऊ मर्निङ वाक नगरेर ऊ 15 केजी तौल बढाइसकेको थियो र उसको पेट ठुलो भइसकेको थियो र उसलाई सबैले गोलु गोलु होइन मोटे गोलु भनेर बोलाउन थालेको थियो र उसको बिजनेस पनि लस हुन थाल्यो, जसले गर्दाखेरि ऊ बढी फ्रस्ट्रेट हुन थाल्यो, बढी चिन्ता हुन थाल्यो, बढी तनावमा आउन थाल्यो, जसले गर्दाखेरि उसको सम्बन्ध पनि आफ्नो वाइफसँग बिग्रियो र जसले गर्दाखेरि आज एउटा नेगेटिभ चेन्जले गर्दाखेरि ऊ आफ्नो वाइफलाई डिभोर्स दिन तयार भइसकेको थियो। त्यसै गरी एउटा पोजिटिभ चेन्जले गर्दाखेरि कति फरक हुँदो रहेछ भने बब्लुसँग हेरौँ। बब्लु सधैँ मोटिभेसन भिडियो हेर्दाखेरि उसले 445 आवरको भिडियो हेरिसकेको थियो। बब्लु सधैँ मर्निङ वाक गर्दाखेरि उसले 15 केजी तौल घटाएर स्लिम र ह्यान्डसम भइसकेको थियो र उसलाई सबैले वाह कति ह्यान्डसम भइसक्यो भनेर बोलाउँछ उसलाई अब। र उसको फ्यामिलीसँग सम्बन्ध पनि राम्रो भयो र उसले सधैँ दुईवटा कस्टमरलाई, दुईवटा क्लाइन्टलाई सधैँ कल गर्दाखेरि उसको बिजनेस पनि भयो, बढ्न थाल्यो, जसले गर्दाखेरि कस्टमर पनि खुसी भयो र कस्टमरसँगको राम्रो सम्बन्ध भएले गर्दाखेरि उसको बिजनेस पनि बढ्न थालेको छ। त्यो एउटा नेगेटिभ चेन्जले गर्दाखेरि गोलुको सम्बन्ध उसको फ्यामिलीसँग बिग्रियो र ऊ झन् मोटो भइसक्यो, पेट ठुलो भइसक्यो, जङ्क फुड खाएर, चिल्लोहरू बढी खाएर उसले आफ्नो स्वास्थ्यको केयर गरेन, ऊ जिम मिस गर्यो, मर्निङ वाक गरेन, जसले गर्दाखेरि एउटा नेगेटिभ चेन्जले गर्दाखेरि उसमा धेरै नराम्रो प्रभाव पर्यो र ऊ बिमारी पनि हुन थाल्यो, उसका फ्यामिलीसँग पनि सम्बन्ध बिग्रियो। त यहाँ अब कुरा आउँछ एउटा पोजिटिभ चेन्ज र एउटा नेगेटिभ चेन्जमा यति फरक हुन्छ भने हामी पोजिटिभ चेन्ज किन ल्याउँदैनौँ? एउटा साना साना पोजिटिभ चेन्ज हामी किन ल्याउँदैनौँ आफ्नो लाइफमा? त्यो एउटै रिजन छ, किनभने त्यो स्टार्टिङ भिजुअल जुन हुन्छ नि, स्टार्टिङ परिणाम हुन्छ नि, त्यो सुरुमा आउँदैन। फर इक्जाम्पल, म आज सिगरेट पिएँ, भोलि नै मलाई क्यान्सर लागिहाल्यो भने के म कहिले सिगरेट पिउँछु? कहिले पिउन सक्दिनँ। तर के हुन्छ भने भोलि रिजल्ट नै आउँदैन, एकै दिनमा रिजल्ट आउँदैन। म पिउँदै गएँ, मजा आउँदै गयो, अनि एक दिन अचानक त्यो रिजल्ट आउँछ, मलाई क्यान्सर भइहाल्छ। तर म त्यति बेला आफ्नो चाहे पनि बाँच्न चाह्यो भने, त्यो सिगरेट छोड्यो भने पनि मलाई टाइम गइसकेको हुन्छ, मलाई क्यान्सर लागिराखेको हुन्छ। त्यसै मैले आज जङ्क फुडहरू धेरै खाएँ भने भोलि नै मेरो पेट ठुलो भयो भने के म कहिले जङ्क फुड खान्छु? आज म रक्सी खाएँ, भोलि नै मलाई बिमारी आइहाल्यो भने के म रक्सी फेरि समात्छु? तर इन्डिभिजुअल त्यो स्टार्टिङमा त्यो परिणाम, त्यो रिजल्ट देखिँदैन, जसले गर्दाखेरि हामी नेगेटिभ चेन्जतिर गइरहन्छौँ, गइरहन्छौँ, गइरहन्छौँ र एक दिन हामीलाई त्यही नेगेटिभ चेन्जले, त्यही रक्सीले हामीलाई बिमारी भइराखेको हुन्छ, तर त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ।
म त यही अनुरोध गर्छु कि तपाईँ आफ्नो लाइफमा साना साना कुरामा पोजिटिभ चेन्ज ल्याउनुहोस्, आफ्नो लाइफको राम्रो चोइस गर्नुहोस्। आजको सब्जेक्ट हो चोइस, निर्णय लिनुहोस्। आज हेर्नुहोस्, नेपालमा तपाईँ जति पनि जेलमा जानुभयो भने उनीहरूसँग सोध्नुभयो भने, इन्टरभ्यू लिनुभयो भने उनीहरूले के भन्छ, एउटै कुरा भन्छ कि म आज गलत चोइस लिएर आज यो जेलमा छु, गलत निर्णय लिएर मैले आज यो जेलमा छु। किनभने उसले त्यो अपराध गर्नुभन्दा अगाडि एक मिनट उसले गलत नेगेटिभ चोइस लियो, जसले गर्दाखेरि आज ऊ जेलमा छ। त म यही अनुरोध गर्छु यो भिडियो मार्फत कि दर्शकबिनहरू, तपाईँ आफ्नो पोजिटिभ चेन्ज ल्याउनुहोस्, एउटा पोजिटिभ चोइस गर्नुहोस्, एउटा पोजिटिभ निर्णय लिनुहोस्। तपाईँले हरेक चोइस निर्णय केयरफुल तरिकाले लिनुपर्छ, केयरफुल तरिकाले। किनभने सोचौँ, काठमाडौँबाट एयरप्लेन हिँडेको छ, तर एक रुट पनि 1 डिग्री पनि ऊ रुट उसको अफ रुट भइहाल्यो भने सोच्नुहोस् त्यो अर्को सहरमा गएर ल्यान्ड हुन्छ। हाम्रो लाइफ पनि, हामी पनि एक रुट एक डिग्री पनि अफ रुटमा हिँड्यो भने सोच्नुहोस् हामी कहाँ पुग्छौँ। 10-15 वर्ष तपाईँको बेकार टाइम जान्छ। त्यसैले तपाईँ हरेक जे काम गर्दै हुनुहुन्छ, जुन फिल्डमा हुनुहुन्छ तपाईँ, चाहे त्यो तपाईँ विद्यार्थी हुनुहुन्छ, चाहे बिजनेसम्यान हुनुहुन्छ, चाहे तपाईँ जब गर्दै हुनुहुन्छ, हरेक निर्णय, हरेक चोइस सही चोइस लिनुहोस्। तपाईँलाई एउटा राइट चोइस लिनको लागि अनुरोध गर्छु। Thank you very much. मेरो भिडियो हेर्नुभयो, धन्यवाद। Thank you very much. See you again.